नमस्कार, म DRG Suman, Arghakhanchi.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख। म यति बेला अर्घाखाँची.comबाट सुरु हुँदै गरेका विभिन्न कार्यक्रमहरूमा अलग अलग शैलीले लिने अन्तर्वार्ता रिपोर्टिङ शैली अन्तर्गत आज मैले एक्सन टु पोइन्ट रिपोर्टिङका लागि अर्घाखाँची जिल्लाको नरपानी, जो एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यबाट सुरु गर्दैछु। पर्यटन र पत्रकारिता अत्यन्तै जोडिएको र त्यसैसँगै यो टुर एन्ड ट्राभल्स जोडिएको विषय हो र त्रिपक्षीय एउटा कार्यक्रमका लागि हामी यहाँ जुटेका छौँ। यो कार्यक्रमलाई वातावरण तय गरेकोमा सुपा देउराली टुर एन्ड ट्राभल्सलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र हामीसँग यति बेला यहाँ हुनुहुन्छ सुपा देउराली टुर एन्ड ट्राभल्सका सञ्चालक समितिका पदाधिकारीहरू तुलसीराम पौडेल, त्यसै गरी शोभा पन्थी, रेशम थापा, दुर्गा पुन, त्यसै गरी कमल हमाल, अर्जुन विक, समबहादुर घरती मगर, त्यसै गरी पश्चिम नेपाल बस व्यवसायी सङ्घ अर्घाखाँची रुट इन्चार्ज रामबहादुर बस्नेत, व्यवसायी मोहन सुनार। यति बेला हामी यहाँ पुगेका छौँ र मैले अर्घाखाँचीमै भएको कार्यक्रमले गर्दा मैले रामबहादुर सरबाटै सुरु गर्न चाहेँ। अर्घाखाँचीमा यो यातायात सञ्चालन कतिको सहज छ अथवा यो बाहिरबाट आउने टुर एन्ड ट्राभल्सले कतिको समन्वय गर्न सक्षम छ?
नमस्कार।
अलि
म चाहिँ यहाँका नगरपालिका हो, मेरो घर चाहिँ त्यहाँ नगरपालिका सुरुवात तपाईँको अर्घाखाँचीदेखि दिल्लीसम्म डाइरेक्ट गाडी चलाउन यहाँ शोभा दाई, तुलसी दाई प्लस कृष्ण पौडेलजीले हामीलाई सहयोग गरेर हामीले गाडी मैले नै एक वर्षसम्म फिक्स एक्लै चलाएको, एक वर्ष नै गाडी चलाएको। हाम्रो पश्चिम बस व्यवसायकै गाडी हो, त्यो माता गएर मैले गाडी चलाएको हो। अब गर्दा गर्दै त्यहाँ पनि बिचबिचमा धेरै ज्याम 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 हुँदै गर्दा चाहिँ खुट्टो चढेको खुट्टो छोडेर तर ओह्रालो लगाइदियो, लगाइसके दुःख पाइयो होइन। त्यसले गर्दाखेरि तुलसी दाईहरू, कृष्ण दाई, शोभा दाईसित हाम्रो अहिलेसम्म राम्रै भएको थियो। त्यहाँ उनीहरू मैले एक वर्ष फिक्स चलाउँदा पनि राम्रो भएको थियो। अनि पछि गइसकेपछि अब उहाँहरूका साथीहरू पनि बिचबिचमा फुट्नुभयो, फुटेर एकदम उ भयो। अब यो कोभिडले गर्दाखेरि अहिले हाम्रो गाडी डाइरेक्ट गएको छैन। त्यहाँदेखि जस्तो जे भए पनि अब उहाँहरू मार्फत भए पनि ए दाइ यसो गरिदिनु उसो गरिदिनु भन्दा पनि उहाँहरूले सहयोग गर्नुहुन्थ्यो, कृष्ण दाई, शोभा दाई, तुलसी दाईले। अब पछि चाहिँ मैले सहयोगको रूप पाइनँ होइन, दिल्ली नै गाडी किन चलाइछु भन्ने भएन। अब एक वर्षको पिरियडमा मैले चलाउँदाखेरि ठिकै पनि भएको थियो।
हजुर।
त्यतिबेला मैले नै गाडी सुरुवात गरेको, दाइहरू पनि आएर बस कारोबार रिबन काटेर गाडी उद्घाटन गरेको, त्यसमा वर्षा म्याडम पनि हुनुहुन्थ्यो। अब उहाँहरूको दिन खटिने दाइ हाम्रो नाताले भिनाजु पनि पर्नुहुन्छ, अब उहाँहरू पनि सँगै हुनुहुन्थ्यो उहाँसित मैले सुरुवात गर्दाखेरि। अब लास्टको पिरियडमा गएर अब उहाँ पनि अलग भयो, अब दाइहरूलाई पनि उ गर्नु, मैले पनि ल्याउ त भन्दा नजिकको नाता हेरेर भिनाजुतिर फाल्ने होइन, सिधा कुरो के भन्न होइन, भिनाजुतिर फालिदिँदाखेरि मैले पछुताएँ
यो समग्रमा यो तपाईँको भनाइको आशयलाई मैले कसरी बुझेँ भन्दा यो गन्तव्य हो, बिचमा को उत्रियो, यो त्यो कारणले बिचमा उत्रियो, अनि होइन भन्नु उत्रियो, अनि यो थोरै अनि यो
होइन, उत्रिन्छ मेरै भिनाजु उत्रिनु आएर म भिनाजुसित फम्याएँ, फम्याउँदाखेरि मैले पछुताएँ। अब मैले कुनै कुरा गर्नु पर्दैन होइन।
होइन समग्रमा यो सहज चाहिँ बनाउन खोज्दा खोज्दै कहिलेकाहीँ चाहिँ चाहेर या नचाहेर बिचमा अवरोध गर्न पुग्यो, जसको कारणले चाहिँ गर्दा समन्वय गर्न चाहिँ थोरै अप्ठ्यारो परे तापनि हामी चाहिँ समन्वयलाई तयार छौँ र भइराखेका छौँ भन्ने कुरा नै आशा है।
होइन, मेरो भनाइ त सुन्नुहोस्, उहाँबाट जुन दिने मान्छे यात्रु हाम्रो हुन्छ यहाँदेखि जस्तो तोक्पेदेखि त्यस्तै सबै परालीहरू उहाँहरूको जस्तै हुँदैन, दुई दिनको आवश्यक मिल्ने होइन, धेरै खाने मतलब किन सबैले मिलेर थोरै खाउँ होइन।
मिल्ने हजुर, हो हो हो,
यहाँदेखि पनि उहाँहरूको आएर बसे पनि हुन्छ होइन, डाइरेक्ट काटौँ अनि विङ्गरहरू जुन छ नि, यो तपाईँको तोतो र मेरो तोतोले गर्दाखेरि हाम्रो इन्डियन पिलर गाडी विङ्गर पनि आउनु नसकेको हो।
हामी बिग्रियो।
र होइन सरासर पहिला हामीले दिल्ली गाडी नचलाउँदा पनि आएर गाडी गएको थिएँ, कुरै केही पनि थिएन,
भनेपछि दिल्ली सन्धिखर्क त डाइरेक्ट रुट थियो अरे सबैले होइन, कोभिडले गर्दा रोकियो।
एकदम मजाले। कोभिडले गर्दा रोकिया हो।
ल ठिक छ, म तपाईँसँग फेरि आउँछु तुलसी सर।
हजुर,
अनि यो धेरै लामो समयको अनुभव पनि छ, अब टोटल इन्डियाका लागि त अब तपाईँलाई यो नेपाली यातायातको तर्फबाट पिताकै रूपमा चाहिँ मान्ने गरेको अब हामी बोल्नु पर्दैन, छर्लङ्ग छ। अनि यो अर्घाखाँचीसँग मात्रै नजोडियो, अब तपाईँ अलिकति भास्ट क्षेत्र समेटिएको कारणले गर्दा यो कतिको सहज रहेछ नेपालभित्रको ट्राफिकसँग मिल्न, भारतभित्रको ट्राफिकसँग मिल्न, अनि यताका उताको व्यवसायसँग मिलेर यातायात सञ्चालन गर्न?
सहज त सबैभन्दा ठुलो कुराहरू अहिलेको माध्यम भनेको समाचार हो र व्यवसायीहरूको बिचमा तालमेल हो। सहज छैन, तालमेल नभई हुँदैन। जस्तै हाम्रो रामबहादुर बस्नेतजीले भन्नुभयो, हामी उहाँहरूलाई सहयोग गरेको हो र उहाँले पनि हामीलाई पुरा सहयोग गर्नुभएको जिल्लामा। त्यस्तै गुल्मी जिल्लामा पनि हाम्रो सहज बनेको हो, सल्लाह भएको हो, उहाँका रोड सदस्यले हामीलाई सहयोग गर्नुभएको हो। तर यो बिचमा के भयो भने भाइ टुटे कमारा टुटे के भन्ने कहानी छ हो नि, त्यसले गर्दा अप्ठ्यारो पर्यो।
हो बिल्कुल हो।
जसले उहाँले भनिरहनु भएको छ हामी एक थियौँ, त्यसलाई फोर्न साथीहरूले थुप्रै कमाउनु भयो, थुप्रै खानुभयो भन्ने अनुभव होला, त्यस कारणले उहाँहरूले फुटाल्नुभयो। फुटालेर हाम्रा साथीहरू, उहाँले हाम्रो सर रामबहादुरजी जस्ता मान्छेहरू उहाँको भावनामा बढ्नुभयो कारणले पछि पस्ताउनु पनि पर्यो भन्नुभयो होइन। तर उहाँले चलाउँदा के हुन्छ भने एक भए जस्तो फुटेर हुँदैन।
एउटा कुरा अनुभव छ नि त, हामीले देशको परिस्थिति हेरौँ, घरकै परिस्थिति हेरौँ। जब हामी घरको सबै भाइ मिल्दा जति बलियो हुन्छौँ, हामी घरबाट छुट्टिएर चाहिँ कोल्तिरपट्टि कटोर बनाउँदै गर्दा हामी अलिकति धनीबाट फेरि गरिबमा जान्छौँ। अथवा सिङ्गो घर छ अनि सिङ्गो घरबाट कोठामा चाहिँ पुग्छौँ हामी, तर घर त बनाएको सबै मिलेर हो भने जस्तै यो के कति कारणले मिल्दैन, एउटा समन्वयको बाटो हो।
म यसो एउटा कुरा के भयो भन्नु छ भने हामी बुटोलबाट गाडी चलाएका थियौँ, व्यवसायी साना गाडीहरूबाट सुरु गरेको हामीले। त्यसपछि पश्चिम नेपालसँग हाम्रो टाई चल्यो, पश्चिम नेपालले हामीलाई गाडी दिनुभएकै हो, त्यसमा योगदान दर्दी दाईको पनि छ। त्यसबाहेक महान व्यक्ति भनेर म भन्छु रामबहादुर बस्नेतजीलाई, किन भन्दा दिल्ली चलाउन कोही तयार थिएन त्यति बेला। मेरो गाडी जे हुन्छ भनेर हामाल्नु भएको हो कि उहाँले गाडी 60-70 लाखको सम्पत्ति त त्याग्नु भएको त हो, केही भएको भए त खरानीहरूको चाहिँ टुक्रा आउने थिएन। त्यति बेला 2-4 एक वर्ष उहाँले कमाउनु भयो भन्दै अरू साथीहरू डाँडाले गाडी हालिदिनु भयो। सुन्नुहोस्, यथार्थ यहीँ हुनुहुन्छ व्यवसायिकका अध्यक्ष पनि। एक वर्ष उहाँले निर्विरोध चलाउनु भयो, यसले कमायो बढी खायो भन्ने डाँड भयो, त्यहाँबाट सम्पूर्ण गाडी हालिदिनु भयो। हालिदिएपछि तहस नहस गराइदिनु भयो संस्थालाई, आफ्नो नम्बर पर्दा मान्छे लुकाइदिनु भयो, यही हुनुहुन्छ। त्यस्तो खालको व्यापार यहीँ पनि देखिएन। त्यो कारणले उहाँले पछि ब्याग हुन बाध्य हुनुभयो। त्यसपछि अर्को संस्थासित पनि जोडिनु भयो, अर्का संस्था जोडे पनि गाडी बराबरमा चले, घाटैमा चले, फाइदामा चलेका छैनन्, यथार्थै यहीँ हुनुहुन्छ होइन। तर के हुन्छ भने भाइ लुटे कुमार लुटे भन् जस्तो म के चाहन्छु भने अझै पनि तपाईँ हामी एउटै जिल्ला एउटै जिल्लावासी, यहीँका मान्छे, यहीँको पर्यटन स्थलका मान्छे, हामीले जनतालाई सुविधा दिएर पैसा कमाउने हो।
के छ, गाडीहरू चलाउँदै गर्दा त समस्यै छ, अनि समस्याको बिचमा धेरै सुन्नुपर्ने हुन्छ, तर सुन्दा सुन्दै पनि गरिराखेको छ, यसमा दुई मत छैन। अनि त्यसको बिचमा यो नरपानीमा आजको यो बसाइ तपाईँलाई कस्तो लागिरहेको?
यो वर्ष धेरै राम्रो लागेको छ। अब हामीलाई अब एक त हाम्रो हेर्नु न मन्दिर सुपा देउराली मन्दिर नै अब हाम्रो एक त नामै सुपा देउरालीबाट चलाएका छौँ हामी सुरुदेखि नै। त्यो पनि अब आज हाम्रो संयोगले यहाँ अब त्यहाँ मन्दिरमा पूजाआजा र साथीभाइ अब इष्टमित्रहरू सबैलाई यहाँ बोलाउन पाउँदा धेरै राम्रो लागेको छ होइन। यो अब सबैलाई आउनु पनि सहज, अब रमणीय जग्गा, सबैले थाहा पाएको चाहिँ चिर परिचित जग्गा, त्यो भएको त धेरै राम्रो लागेको छ।
के छ सर, तपाईँले चण्डीगढतिर भेटिन्थ्यो होइन म्याक्सिमम्, अनि त्यो आज नरपानीको एउटा नयाँ अनुभव, त्यसमाथि पनि तपाईँले त यो जिल्ला पनि नयाँ होला, यो कस्तो लागिरहेको?
सबभन्दा त मलाई सबभन्दा पहिला मेरो पत्रकार साथीहरू हजुरहरूलाई नमस्कार छ।
अलि
म पनि सरहरूको माध्यमबाट यहाँ पुगेँ अर्घाखाँचीमा। यो ठाउँ धेरै राम्रो लाग्यो सर, हजुर धेरै राम्रो महसुस लाग्यो, धेरै राम्रो लाग्यो।
धेरै राम्रो महसुस गर्नुभयो।
अब हाम्रो सुपा देउराली टुर एन्ड ट्राभलको पनि धेरै शाखा ब्रान्च हो। तपाईँको हिमाचलमा, चण्डीगढमा, पन्जाबमा, पानीपतमा देखि धेरै सुविधा दिइराखेका छौँ हामीले पनि। र हिजो मेरो निजीको छोरीको मतलब बिहा थियो, त्यो बिहाको बहानाले पनि यो ठाउँमा आउन पाइयो, त्यो अवसर मिल्यो, अवसर पनि मिल्यो।
एउटा अवसर मिल्यो, अवसर मिल्यो। ठिक छ, म तपाईँसँग फर्किन्छु। म के छ दुर्गा सर, यो जिल्ला तपाईँको लागि पनि नयाँ हो अनि प्रदेशको राजधानीबाट आउनुभएको छ तपाईँ त, लुम्बिनी प्रदेशकै राजधानीबाट।
हजुर, एकदम नयाँ हो। हजुर,
अनि यो नरपानी कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो ठाउँ हो यो है। पहिलो अनुभव हो है। जहाँसम्म यहाँ पुग्दाखेरि एकदम खुसी लागेको छ मलाई एकदम ढुक्क छु म, एकदम आनन्द छ, आफ्नो घरमा बसे जस्तो लागिरहेको छ मलाई, रमाइलो छ एकदम।
ढुक्क खुसी हुनुभएको, रमाइलो महसुस गर्नुभयो। के छ कमल सर, कस्तो लाग्यो तपाईँलाई?
हजुर सर, मलाई पनि एकदम रमाइलो लाग्यो। कहिले आइरहेको थियो सोचे पनि छैन थियो, नसोचेको ठाउँमा आउँदाखेरि खुसी लाग्यो, नयाँ महसुस।
नयाँ महसुस भयो। त्यसमाथि पनि एउटा संस्थागत बसाइ
हजुर, सबै संस्थाबाट बस्दाखेरि सबै हेर्दा भेटाउँदा यहाँ पुग्दा होइन, हजुरलाई पूजाआजा सबै भेटघाट गर्दाखेरि सुपा देउराली पूजा गर्दा सबै जोड्दाखेरि खुसी लाग्यो।
सुपा देउराली टुर एन्ड ट्राभल, सुपा देउरालीमै पूजा गरेर फेरि यहाँ बस्न पाइयो है, लाग्यो। अनि अरुण सर, के छ तपाईँको अनुभव सुनाउनुहोस्।
ठिकै छ, म बचपनबाटै यहीँ हुर्केको बसेको। यो ठाउँ त मलाई त्यसै पनि माया छ। नभएर अहिले हाम्रो संस्थाका सबै साथीहरू बस्दाखेरि झनै मलाई मिठो सम्झना याद धेरै भइरहेको छ र सम्झनाको कारणले यहाँ आइयो हामी। अहिले फिलहाल त म कपिलवस्तुमा बस्छु। धेरै
समग्रमा सन्तुष्ट हुनुहुन्छ? ती वनपाखा हिजो नाम्लो हँसिया लिएर चाहिँ हाँसर्ने हिँड्ने ठाउँहरू आज चाहिँ यस्तो चाहिँ एउटा संस्थाकै व्यक्तिहरू बसेर चाहिँ बस्ने रमाइलो ठाउँ।
नै यो ठाउँ त हेर्नु सुरुबाटै माया लागेको हो, जहाँ गए पनि यो ठाउँलाई भुल्न सकिन्न होइन। यो भनेको हाम्रो एउटा मुटु हो, यो मुटुलाई त कहिले पनि छोड्न सक्दैन।
हजुर
तर पनि अहिले साथीहरू बस्दाखेरि टाढा टाढा आउँदाखेरि अझै यो संस्था हाम्रो यो गाउँको यो हाम्रो ठाउँको धेरै सान बढे जस्तो लाग्छ, महसुस हुन्छ। र नहोस्, हाम्रो काम पनि यस्तै अघि बढ्दै जाओस् हाम्रो सुपा देउराली टुर एन्ड ट्राभल्सको भन्ने ठुलो
हजुर। अनि समाज सर
नमस्कार।
के भन्छ, अन मिस्टेक गेम फिनिस होइन?
सबसे पहिला त सुपा देउराली माताको अनुहार आइयो हेर्नुहोस्, यो मनको शान्ति मिल्यो हेर्नुहोस्। दोस्रो कुरा मेरो पत्रकार भाइहरूले भेटेँ, सुमन डिआर सरलाई भेटेँ, झन् मेरो मन झन् अझ घडक्कै भयो। तेस्रो कुरा यो मेरो भाइहरूले भेटेँ हेर्नुहोस्, मेरो वरिष्ठ हुन् तर उमेरले भाइहरू।
हजुर भाइहरू
बाँकी कुरो त त्यसै छ, सबै ठिकठाकै छ। यहाँ बस्यो, यो नरपानी भन्ने पनि चिन्यो, सुपा देउराली पनि आइयो। अब तपाईँहरूको कृपा भगवान्को, हाम्रो सुपा देउरालीले बोलाएपछि टाइम टाइममै समय समयमा आइएला होइन, भाइहरूको गाउँठाउँमा आइयो, खाइयो पियो भन्छ, राम्रो मलाई आनन्द।
अर्घा यो तपाईँले बुझ्दाखेरि अर्घाखाँची अथवा नरपानी के रहेछ?
यो त टुरिस्ट जस्तो, सबै आउने घुमफिर गर्ने, घुमफिर गर्ने जस्तो रमाइलो रहेछ, रमाइलो जग्गा रहेछ। यता माधवना मलाई एकदम राम्रो सन्तोष लाग्यो।
अनि मोहन सर, तपाईँ त अर्घाखाँचीकै नजिक, अनि त्यसमा पनि यहाँको चाहिँ एउटा राम्रो अनुभव।
नमस्कार,
अनि समग्रमा अर्घाखाँचीलाई जोड्दै गर्दा त्यो बाहिरी जिल्लाबाट आउनुभएको छ धेरै साथीहरू, अनि उहाँहरूलाई अथवा बाहिरबाट देख्नेहरूलाई के भन्नु छ यो नरपानीको बारेमा?
धन्यवाद पत्रकार डिएमजी। आज म यसरी यो कार्यक्रम आउनु धेरै खुसी लागेको छ। र हिजो हाम्रो प्रकाश परिवारको भाइको दाइको छोरीको विवाहमा हामी जमघट भयौँ, उहाँ साथी सब मिलेर भयौँ, बस्यौँ तपाईँ लगायत। उहाँहरूले पनि यसै सुपा देउराली माता त हामीले गाडी चलाएको छौँ, एउटा बोकाको आवश्यक पर्यो, भाइहरू उहाँ दाजुले भन्नुभयो यहाँ साथीहरू लिएर एउटा बोका उपलब्ध गराइदिने र मलाई निमन्त्रणा गर्नुभयो उहाँले। निमन्त्रणा गर्नु मैले मायाले गर्दा म यहाँ ठाउँमा आइपुगेँ र धेरै खुसी छ। यहाँको यो कार्यक्रम सफलता होस्, सुपा देउराली माताले सधैँ रक्षा गर्दै जाउन् भन्न चाहन्छु मैले।
धन्यवाद।